नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका दलहरूबीच एकता गरेर बन्ने नयाँ पार्टीको चुनाव चिन्ह तारा राख्दा बामदेव गौतमले आफू सबैभन्दा बढी खुसी भएको बताएका छन्। पार्टी एकताको निर्णय गर्न हिजो भएको 8 घटकका नेताहरूको बैठकमा गौतमले आफ्नो खुसी साटेका हुन्। एमालेबाट अलग भएर गौतमको नेतृत्वमा 2054मा बनेको मालेको चुनाव चिन्ह तारा थियो। 2056 सालमा मालेका उम्मेद्वारहरूले तारा चिन्ह नै प्रयोग गरेका थिए, तर गौतमले माले पार्टीलाई एमालेमै मिसाए। सीपी मैनाली सहितका केही नेताहरू एमाले भर्किएनन्। उनीहरूले जोगाएर राखेको चिन्ह तारालाई नयाँ पार्टीले प्रयोग गर्ने भएको छ। संयोग गौतम पनि केही समय अगाडि मात्र एकीकृत समाजवादी प्रवेश गरेका हुन्। मैले चुने पनि छोडेको थिएँ, फेरि यो चिन्हसँग फेरि मेरो भेट भयो, गौतमले नेताहरूसँग भनेका छन्। नयाँ पार्टीको नाम भने टुङ्गो लाग्न बाँकी छ। नेकपा समाजवादी, नेपाली कम्युनिस्ट पार्टी वा नेपाली कम्युनिस्ट पार्टी समाजवादी राख्ने भन्नेमा छलफल भइरहेको बताइएको छ।